धोत्रे, कलेजभेली अनि पेसोक चिया बगानका श्रमिकहरूलाई दिइने मासिक फौलाईको 1500 रुपैयाँ पेनकिलर मात्र हो। यसले स्थानीय समाधानको लागि यी चिया बगान नै खुल्याउने दिशामा ठोस पहल हुनुपर्ने जोइन्ट फोरमले माग गरेको छ।
जोइन्ट फोरम यहाँ प्रेस मिटमा आएर हामी विशेष एउटा इस्युमाथि हामी प्रेस मिट गर्दैछौँ। हाम्रो डल्लै जति पनि हाम्रो कन्स्टिट्युट साथीहरू छौँ उहाँहरूले पनि आफ्नो यो राख्नुहुन्छ, बट एज अ होल टोटलिटीमा हामीले भन्ने कुरा अलिकति ब्रिफ गर्छ, त्योपछि उहाँहरूले आफ्नो इन्डिभिजुअल युनियनको कुराहरूमा राख्नुहुन्छ। एक नम्बर कुरा, हामी जोइन्ट फोरम धेरै दिनदेखि एमेन्डमेन्ट र क्लोज गार्डनहरू लिएर सिरियसली हामीले एफोर्ट गरेको। हाम्रो मूल तिनवटा चारवटा इस्युमा minimum wages, land issue, land पट्टाको इस्यु, रासनको इस्यु र एमेन्डेन्ट एन्ड क्लोज गार्डनलाई ओपन गर्नुपर्छ भन्ने इस्यु हाम्रो प्रायोरिटी थियो फ्रम the very beginning. 14मा हामीले मिनिमम वेजदेखि सुरु गऱ्यौँ, 16मा आएर रासनमा ढुक्यौँ, माने त्यो भित्र पस्यौँ, त्यो पछि हामीले फेरि जमिनको इस्युमा लियौँ, त्यो पछि बन्द बगानहरू लिएर हाम्रो यो चारवटा इस्यु सिरियसली इस्यु थियो। र यो इस्युमा हामीले हिल साइडमा विशेष गरेर प्लेन्सतिर, डुवर्सतिर, राईपाडाहरू यिनीहरू थुप्रो उयो छ, गुडट्रिकको 14वटा बगानहरू बन्द छ, त्यो छोडेर अरू अरू पानीघट्टा बन्द छ। यो इस्युहरू सिरियसली हामीले टेकअप गरेको थियौँ। र हिलमा 2015को अक्टोबरदेखि, अलमोस्ट अक्टोबरदेखि दसैँको बोनस लिएर जब झमेला सुरु भयो, अक्टोबरदेखि यो केडी सिंहको अल्कामिस ग्रुपको टी गार्डन टोटली एउटा एबेन्डेन्ट स्थितिमा, यो नन फङ्सनिङ स्टेजमा गयो। डे टु डे गर्दै मोटामोटी त्यति बेला हामीले 2 वर्षको हिसाब नै 15 करोड वर्कर्सले पाउनुपर्ने हिसाब थियो। वर्कर्सको साइड पनि जो पिएफ ग्रेजुटी वर्कर्सको जो साइडबाट दिनुपर्ने त्यो पनि दिएन, म्यानेजमेन्टले आफ्नो त दिएन दिएन, त्यो पनि दिएन। लिजको पनि एउटा डिस्प्युटेड छ, उहाँहरूले त्यसलाई भयङ्कर सिरियसली हाम्रो अमरजीहरूले यो गर्नुभएको थियो र इभन लिज पनि त्यसलाई रेन्युअल गरेको छैन। र यस्तो अवस्थामा पनि यो टी गार्डन र यसको मालिक यो अवस्थालाई यत्तिकै गभर्मेन्टले इग्नोर गरेर राख्दाखेरि हामीले रेगुलर यो माथि लडाइँ गरेको थियौँ। धेरैपल्ट हामीले डेपुटेसनहरू दियौँ, हामीले जतिपल्ट पनि मेमोरेन्डमहरू दिँदाखेरि र स्पेसल्ली अन that issue हामीले 16/8/2019मा हाम्रो डिएमलाई एउटा चिठी हामीले जोइन्टली यहाँबाट हामीले चिठी गरेको थियौँ। र यो जोइन्ट फोरम यो हामीले सेन्ट्रली तल सिलगढीमा बसेर यो एउटा हामीले मेमोरेन्डम तयारी गरेको थियौँ जुलाई महिनामा 21 जुलाईको दिन। र यो मेमोरेन्डमको आधारमा हामीले यहाँको हामी जति अपरेटिङ युनियनहरू छ डिएमसँग मिट गरेको थियौँ, डिएलआरओसँग, र उहाँलाई अथराइज गर्नुभएको थियो। डिएलआरओलाई हामीले सिरियसली दुई तिनवटा इस्यु उठाएको थियो। एउटा भयो यो एबेन्डेन्ट अथवा यो केडी सिंहको अल्कामिसको गार्डनलाई कहीँ न कहीँ यसलाई लगाम लाउनुपर्छ, यसलाई खुल्ने व्यवस्था गर्नुपर्छ। सेकेन्डली हुन्छ यत्रो दिन भयो अब फौलाई चालु गरेर कमसेकम यसलाई प्रोसिडियरभित्र हाल्नुपर्छ भन्ने कुरा हामीले यो चिठी गरेको थियौँ। र पोजिटिभली एडमिनिस्ट्रेसनले, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले यो आश्वासन दिएको थियो हामीलाई कि यो प्रोसिडियरलाई उहाँहरूले सिन्सियरली एफोर्ड गर्नुहुनेछ। र हिजो अस्ति यो फरवर्ड गरेको डिएमले डिएम अफिसबाट जानकारी आएको थियो, यसलाई फरवर्ड गरेर लेबर डिपार्टमेन्टमा पठाइदियो। र लेबर डिपार्टमेन्टमा एउटा कमिटी छ, लेबर डिपार्टमेन्टको स्क्यानिङ कमिटी अन that फौलाई उयो लिएर स्क्यानिङ कमिटीको एउटा कमिटी छ। त्यो कमिटीको माने चेयर हुनुहुन्छ S Suresh Kumar, additional principal secretary, र उहाँलाई चेयर गरेर एउटा कमिटी छ। यो कमिटीको मिटिङ अस्ति 26/8को दिन, 26 अगस्तको दिन क्यालकाटामा यो लेबर डिपार्टमेन्टमा यो मिटिङ भएको थियो। र यो मिटिङमा यो सायद 35th meeting होला है, 35th मिटिङमा यो थ्रेडबेयर डिस्कसन भएको थियो। यो स्क्यानिङ कमिटीको 35th 53 यो मिटिङमा थ्रेड बाई डिस्कसन भएको थियो। यो डिस्कसन पछि कतिवटा गार्डनहरूलाई फेरि फौलाईको इन्क्लुजन गर्ने यो डिक्लेयर गरेको छ। र यसमा योपल्ट गभर्मेन्टको उसमा डिपार्टमेन्ट, लेबर डिपार्टमेन्टले यो धोतिया, कलेजभेरी र पेसोक यो तिनवटालाई इन्क्लुड गर्ने गरेको छ। र यसलाई 2018देखि 1 जनवरी 2018देखि एमेन्डमेन्ट र तर यो भित्र फौलाई चालु गर्ने त्यसको एउटा सिस्टम छ। एबेन्डन भएको, बन्द भएको 6 महिना 5-6 महिनाभित्र पछि मात्रै यो सुरु गर्ने भन्ने। र त्यसले गर्दाखेरि हामीले यहाँनिर मोटामोटी 2018को मे लास्टदेखिको यो पक्रेर फौलाई 1500 गरेर वर्करलाई दिन्छ। पर्मानेन्ट के भन्छ, पर्मानेन्ट गरेर झन्डै 2500 जस्तो वर्कर्सहरू यो गार्डनभित्र छ, पर्मानेन्ट वर्कर्सहरू। डिस्ट्रिक्ट लेभलबाट कमिटी हुन्छ यसलाई यो गर्ने। यो कमिटीमा ट्रेड युनियनहरू पनि रिप्रेजेन्ट हुनुपर्छ। मनपर्ने अलिकति नियरेस्ट र कतिवटालाई टिपेर पिक एन्ड चुज गरेर यो खालको कमिटी नगरेर अल कन्स्टिट्युटलाई लिएर गर्नुपर्छ भन्ने हाम्रो जोइन्ट फोरमको डिमान्ड। बट ओभरअल हामी के भन्छौँ भने हाम्रो जोइन्ट फोरमको एफोर्टले स्टेट डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको यो इनिसिएटिभले गर्दाखेरि र एलसी यहाँको लेबर कमिसनर दार्जिलिङको एसिस्टेन्ट लेबर कमिसनको प्रयासले गर्दाखेरि कमसेकम वर्करहरूले अलिकति रिलिफ पाउने एउटा सम्भावना देखियो। तर हामी ट्रेड युनियन्सको हिसाबमा यो पर्मानेन्ट सल्युसन होइन, यो त टेम्पोरेरी फेज हो होइन, बनाउनु त खोल्नुपर्छ, तर खोल्नुपर्छ।
टेम्पोरेरी खोल्नु,
अब अहिले यस्तो विडम्बना आयो, हामी बन्द हुँदा पो खुसी हुनुपर्ने विडम्बना छ भने हाम्रो चिया बगानको अवस्थाहरू हो नि, हाम्रो चिया बगानको स्थितिहरू यस्तो छ, बन्द भयो भन्दाखेरि खुसी हुनुपर्ने स्थिति।
धन्यवादसम्म दिँदैछ। एकदम हाँसो।
यो तयारी गर्दैछ म्यानेजमेन्टले, यो तयारी गर्दैछ गभर्मेन्टको इनिसिएटिभ राम्रो नभएर, कतिवटा युनियनहरूमा अब कहाँ खुसी हुन्छ हुँदैन, उहाँहरूको त्यो आफ्नो आफ्नो युनियनको आफ्नो आफ्नो उयो हो। तर हामी यसलाई पर्मानेन्ट सल्युसन चाहन्छौँ, पेन किलर दिएर सधैँभरि होइन, यसको पर्मानेन्ट सल्युसन चाहन्छौँ।
बगान चाहिँ खोलिनु
बगान खोलिनुपर्छ, बगानमा रेगुलराइज हुनुपर्छ। यो एउटा इन्डस्ट्रीको कुरा हो, इन्डस्ट्री यसरी भत्केको हामी हेर्न चाहँदैनौँ। त्यहाँनिर अपरेटिभ मेन ट्रेड युनियनको चारवटा ट्रेड युनियन मेन त्यो मिटिङमा उपस्थित थियो। त्यो सेन्ट्रल्ली के आइएनटिटिसियु, आइएनटियुसी, एआइटियुसी र आइएनटिटिसियु, त्यो चारवटा उयो थियो। अनि टिएमसी एफिलिएटेड, कङ्ग्रेस एफिलिएटेड र सिपिआई एफिलिएटेड, यो चारवटा युनियन त्यो मिटिङमा रिप्रेजेन्टेड। त्यो कमिटी हो एउटा, त्यो कमिटीको मिटिङ थियो। स्क्यानिङ हजुर, यो लेबर डिपार्टमेन्टको under the chairperson of Mister S Kumar, उसको प्रिन्सिपल एडिसनल प्रिन्सिपल सेक्रेटरीको, हजुर लेबर डिपार्टमेन्टको प्रिन्सिपल एडिसनल सेक्रेटरीको चेयर, ऊ चेयर गरिकन
लेबर डिपार्टमेन्ट
भनेपछि जिपिएलयुलाई पनि त्यस्तो प्रकारको अफिसियली कमिटी चाहिँ आएको छैन।
होइन, यो त एउटा कमिटी छ, यो एउटा कमिटी छ, यो एउटा फौलाईलाई जाँच गर्ने एउटा कमिटी छ। त्यो कमिटीमा अब ट्रेड युनियनको हिसाबमा चार पाँचजना जस्तो अब यो मिनिमम वेजेसको एउटा एडभाइजरी कमिटी थियो, सबै त हामी थियौँ नि, तर युनियनको प्रतिनिधि भएर गएपछि जो गए पनि तिनीहरू हाम्रो प्रतिनिधि हो।
भयो। त्यो तिनवटा बन्द भन्दा पनि अब मालिकले अलपत्र पारेर गएको बगान। हाम्रो जोइन्ट फोरमको चाहिँ के विचार छ भने यो आज सरकारी तौरमा गभर्मेन्टले अफिसियली डिक्लेयर गर्यो बन्द, अनि अफिसियली डिक्लेयर गरेपछि मात्रै सरकारको सहुलियतहरू चाहिँ त्यो बगानको अब श्रमिकहरूले पाउँछ। त्यसलाई चाहिँ समन भाइले भन्नुभएको जस्तो with effect from 1st of January 2018 भनेर सरकारले भनेको रहेछ। यसमा अब हामी निश्चय नै खुसी हुनुपर्ने त कुनै कारण छैन त्यहाँ। यति हो, अब यत्रो वर्षसम्म मालिकले छोडिराखेर गएको बगानको श्रमिकहरूले अब सरकारी सहुलियत चाहिँ चाँडै पाउँछ भन्ने हामीले आशा गरेको छौँ। तर यद्यपि हामी के भन्छौँ भने कमान यसरी बन्द डिक्लेयर गरेर हुँदैन। तिनवटा कमानमा झन्डै 2,500 जस्तो अब आश्रित श्रमिकहरू छ, उनीहरूको अब सबै कुरो अवस्था दुःख बुझेर चाहिँ हामी फेरि सरकारलाई एउटा के अपिल गर्छौँ भने सायद भेट्छौँ पनि, बन्द यो बगान कसरी हुन्छ? अब सरकारी तौरमा अब बन्द डिक्लेयर गरेपछि सायद मालिकलाई सोकल्ड ओनर अल्केमिस्टको केडी सिंह भन्छ, घरि कुनी कसले लग्यो त्यो बगान, अर्को नयाँ मालिक आयो भन्छ, जो पनि होस् उसलाई एउटा सरकारी अफिसियली उसको अगेन्स्टमा अब एउटा एक्सन चाहिँ लिएको हुनुपर्छ। अनि उसलाई ट्राइब्युनलमा लगेर हुन्छ कि कोर्टमा लगेर हुन्छ, यो यत्रो वर्ष श्रमिकहरूलाई अब यसरी हेलचेक्राइ गरेको पनि एउटा हरिसाब त हुनु पर्यो कानुनी तौरमा। हाम्रो भनाइ त्यही छ जोइन्ट फोरमको चाहिँ।
र यो विषयमा अब प्रथम त जब 2015देखि नै जोइन्ट फोरमले यस विषयमा खोलाउनुपर्छ, यो चिया बगानको जुन अवस्थाहरू विषय अवगत गराउने, सरकारलाई अवगत गराउने जम्मै जम्मै विषयहरूमा चाहिँ प्रायः जोइन्ट फोरमले काम गर्दै नै आएको। र अहिले आएर हामीले यो विषयमा कलकत्तातिर गएर पनि मतलब मन्त्रीहरूसँग भेटेर पनि कतिवटा बातहरू गरेको, तर यसको कुनै रिजल्ट आउनु सकेको थिएन। त धोत्रे कलेज भ्यालीमा घरि भन्दै थियो केडी सिंह, फेरि पछिबाट यो त होइन केडी सिंहबाट गएन ट्राइडेन्टले लियो अरे, यसको मेन कम्पनी आलोक अग्रवाल, फेरि गएर हिजो पोहोरको साल फेरि कता कता फेरि अर्को साथीहरूले यहाँ कताबाट लोकल सरकारहरूले सरकारको पक्ष चढाउने अरे यो फर्चुन कम्पनी ल्याउने कुराहरू गर्यो। र यो सबै कुरामा चाहिँ हामी जोइन्ट फोरमले चाहिँ विश्वास नगरेर चाहिँ हामी लागि परेको थियौँ कि यो कमानलाई कसरी चाहिँ खोल्नुपर्ने, अनि त्यो कम्पनीको जुन कम्पनी जुन चाहिँ छ उसलाई चाहिँ खोजी निकाल्ने। र यो यति साह्रो समस्या त्यहाँ आइरहेको थियो। हामीले जस्तो अघि साथीहरूले भन्नुभयो त्यहाँ एउटा जोइन्ट एक्सन कमिटी भएर जोइन्ट एक्सनको पक्षबाट पनि धेरै कसरत गरेको थियो लोकल लेभलमा अनि माथि लेभल जोइन्ट फोरमले जुन प्रकारले काम गर्दै थियो। र यसले बार बार हामीले यो खौलाइको कुराहरू गऱ्यौँ, यसको जुन कतिवटा यसको मतलब यसको नियमहरू छ त्यो नियमअनुसार कसरी गर्नुपर्ने यो विषयमा हामीले कुरा गर्दै थियौँ। र अघि साथीहरूले जम्मै भन्यो यो जम्मै जम्मै कुराहरू चाहिँ प्रायः प्रायः यो जोइन्ट फोरमको माध्यमबाट नै यो काम भइ नै रहेको थियो। र अब हिजो मात्रै अब सुनियो अब के अरे यो सरकारको पक्षबाट चाहिँ अब यो धोत्रे एन्ड कलेज भेली पेसोकलाई चाहिँ अब लकआउट घोषणा गर्यो, त्यसमा हामी धन्यवाद छौँ, एकदमै खुसीको कुराहरू भनेर साथीहरूले त यो कमान बन्द हुँदाखेरि चाहिँ त्यहाँ कमान बन्द भएको खुसियालीमा त पटेका पड्काउला जस्तो गर्यो। यो चाहिँ मलाई अचम्म लाग्यो। अनि त्यहाँको कतिजना साथीहरूले फोन गरेर सोध्दै यो बन्द हुँदा पटेका पड्काउने खुसी मनाउने काम चाहिँ के चाहिँ हुँदैछ यहाँ, कस्तो कुराको हुँदैछ भन्ने कुरा। अनि हामीले बार बार यही कुरा भन्दैछौँ जोइन्ट फोरमले कि यो फौलाई पाए पनि 1500 रुपियाँले चाहिँ त्यो घरको परिवार चल्दैन। एकजना मान्छे घरमा एकजना काम गर्ने छ भने उसँग रिलेटेड 3जना 4जना डिपेन्डेन्टहरू छ भनेपछि त्यो नानीहरूले त्यो 1500ले नानीहरूलाई पढाउनु पर्ने, लेखाउनु पर्ने, कहाँ कहाँ के कसरी गर्नुपर्ने यो समस्या छ। त्यसले गर्दामा हामीले केही दिन अगाडि मात्रै डिएमलाई पनि अपिल गरेर यो 1500 भएन, यसलाई अझै केन्द्र सरकारबाट पनि यसलाई थपिदिनुपर्छ भनेर हामीले मेमोरेन्डम चढाइरहेका छौँ। र यही विषयमा चाहिँ अब विशेष उहाँहरूलाई चाहिँ मेरो के छ भने सरकार पक्षलाई या यहाँको अब हाम्रो अहिले जुन प्रशासनहरू छ उहाँहरूलाई चाहिँ हामी चाहिँ के भन्न चाहन्छौँ, त्यो जुन चाहिँ कम्पनी थियो केडी सिंह हो कि आलोक चक्रवर्ती, यसको खास हामी मिटिङमा बस्दाखेरि पनि जेएलसीतिर पनि खास यसको प्रुफै थिएन। भरे आलोकले लग्यो भने चाहिँ डकुमेन्ट छैन, ह्यान्डिङ ओभर टेकिङ ओभर केही भएको छैन, यसको हामी खोजी तलासी गर्दा गर्दै यस्तो भएको थियो। र अहिले जो चाहिँ छ सरकारले त्यो जुन चाहिँ कम्पनी दोषी छ त्यो दोषी कम्पनीलाई ल्याएर त्यसलाई पनिस गर्नुपर्छ। अनि यो जुन लकआउट भएपछि अब कि त सरकारले लिनु पऱ्यो कि त राम्रो कम्पनी लिएर कमान खुलाइदेऊ, खुलाएको खुसियालीमा चाहिँ उहाँहरूलाई हामी जोइन्ट फोरमको तर्फबाट पनि जसले खुलाउँछ उहाँहरूलाई मुरी मुरी धन्यवाद हामी टक्राउँछौँ।
फर्महरू भर्नु खौलाइको लागि सुरु गर्छ होला यिनीहरूले। अनि अर्को कुरो हाम्रो कुरा चाहिँ के छ भने बन्द भएको बगानलाई हामीले धेरै प्रयास गऱ्यौँ, यसलाई है ऊ गर्नुपर्छ, सुचारू रूपले चलाउनुपर्छ, श्रमिकहरूको हक अधिकार दिलाउनुपर्छ, मालिकहरूले उयो गर्नु पर्दैन।
त्यो जोइन्ट एक्सन कमिटी।
त्यहाँनिर एउटा जोइन्ट एक्सन कमिटी पनि हामीले बनायौँ, जोइन्ट फोरमकै साथीहरू मिलेर एउटा जोइन्ट फोरम जोइन्ट एक्सन कमिटी बनाएर त्यो मार्फत पनि लड्दा लड्दा अहिले जुन स्थितिमा आएको छ, यो बन्द डिक्लेयर गर्यो। अब यसमा बन्द डिक्लेयर गर्यो भनेर खुसी हामी चाहिँ हुँदैन जोइन्ट फोरम, किनभने यो कमान बन्द हुँदा खुसी हुने हामी होइन। यसमा चाहिँ कहिले चाहिँ खुसी हुन्छ भने यदि यो बन्द बगानलाई अझ सरकारले अधिग्रहण गरेर आफै चलाउँछ भनेदेखि त्यो झन् खुसीको कुरा चाहिँ त्यति बेला हुन्छ कि सरकारले आफै अधिग्रहण गरेर चलाउनु पर्यो गभर्मेन्टले आफ्नो अन्डरमा, कि चाहिँ प्राइभेट कम्पनी एउटा राम्रो कम्पनीलाई दिनु पर्यो। त्यो पहिलाको जस्तो घरि अल्केमिस्ट भन्छ, घरि ट्राइडेन्ट भन्छ, घरि कुनै के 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 नाना किसिम हो, यस्तो उयो गरेर श्रमिकहरूलाई भ्रममा पार्नु हुँदैन। अनि जुन यो 18देखि डिक्लेयर गर्दैछ बन्द भएको, त्यो जुन फौलाइको कुरा छ, फौलाइको कुरा गरेर हामीले 16 तारिकको दिन अगस्तमा हामीले दिएको पनि थियौँ। त्यहाँनिर हामीले एउटा कुरा भनेको छौँ, यो 1500ले अलिकति मान्छेलाई पुग्दैन, रिलिफ हुँदैन, त्यसले गर्दा 3000 रुपियाँ गरेर फौलाई दियो भने अझ राम्रो हुन्छ भनेर हामीले त्यहाँनिर माग पनि गरेको छौँ। त्यसमा सरकारले अलिकति है ध्यान आकर्षण हामी गराउँछौँ। अनि अर्को कुरो के छ भने त्यो बगानलाई जसरी भए पनि सुचारू रूपले चलाउनुपर्छ। अब चाहे यत्रो वर्ष त भयो 2015देखि है, 16, 17, 18, 19, 4 वर्ष श्रमिकहरूले के खाँदैछ के गर्दैछ त्यो धेरै परेसानीमा छ। त्यसले गर्दा हामी चाहिँ के भन्छौँ भने सरकारले अधिग्रहण गरेर भए पनि या भएन राम्रो त्यो जुन कम्पनी छ त्यसलाई दिएर राम्रोसँगले चलाएर त्यो बगानको जुन श्रमिकहरूको हक अधिकार छ त्यो सरकारले दिनुपर्छ। यो नै हामी जोइन्ट फोरमको माग।